हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू नयाँ दिन नयाँ भिडियो साथमा। आजको मेरो भिडियो पनि स्टार्ट भइसक्यो साथीहरू। बिहान बिहानैबाट म चाहिँ बिहानै खाजा खाइसकेर अहिले चाहिँ बारीमा आइसकेको छु साथीहरू। म चाहिँ मेरो भिडियो चाहिँ पुरै ग्याप ग्याप हुँदैछ है, डेली ल्याउनै पाइराखेको छैन साथीहरू। एकदमै म चाहिँ बिजी छु नि त कोदो रोप्नुमा, अनि त्यही भएर चाहिँ मैले भिडियो डेली ल्याउन सकेको छैन साथीहरू। भिडियो चाहिँ धेरै नै बनाइराखेको छु, तर के भन्छ एडिट गर्न पाएको छैन, कहिले कहिले अपलोड हुन्छ त्यो चाहिँ थाहा छैन साथीहरू। यस्तै भइराखेको छ साथीहरू। भिडियो मैले के हो के हो क्या टाइममा ल्याउनै सकिराखेको छैन साथीहरू, एडिट गर्न पाउँदैन। दिउँसो यति गलिन्छ कि यति गलिन्छ साथीहरू, बेलुका घर पुग्ने बित्तिकै खानासाना खायो, छोराछोरीलाई यसो सरसफाइ गर्यो, त्यत्तिकै निन्द्रा लागिहाल्छ, सुतिहाल्यो, भिडियो एडिट गर्नै पाउँदैन क्या। अनि त्यस्तै भएर मेरो भिडियो चाहिँ धेरै पेन्डिङमा छ साथीहरू। अनि डेली पनि ल्याउन सकेको छैन। अब चाहिँ अलिक काम फुर्सद भएपछि चाहिँ म डेली तपाईँहरूलाई भिडियो ल्याउने कोसिस गर्दैछु साथीहरू, तपाईँहरूलाई देखाउने छु। अब सकेसम्म चाहिँ अहिले पनि म अपलोड गर्छु। त्यस्तो राम्रो त हुँदैन मेरो भिडियो, तर पनि जे जस्तो भए पनि माया गरिदिनु होला है त साथीहरू भन्न चाहन्छु। अनि हेर्न सक्नुहुन्छ आजको मौसम, हाम्रोतिर चाहिँ डेली पानी परिराखेको छ साथीहरू। दिउँसो नभए पनि बेलुका बिहान चाहिँ एकदमै पानी परिराखेको छ। दिउँसो चाहिँ हल्का ठिक ठिकै छ साथीहरू। अनि म अहिले चाहिँ ठ्याक्कै मकै बारीमा पनि आइसकेको छु। अब म यो बारी फाँड्दै जानुपर्ने हुन्छ। कस्तो धेरै जङ्गल छ भने नि साथीहरू, यो के भन्छ यो झार सबै छिपिएपछि चाहिँ कस्तो उखाल्नु पनि गाह्रो हुन्छ होइन। अनि यस्तै छ। अब यो घाँस पहिला काट्छु म, अनि मात्रै झार चाहिँ उखाल्छु। अनि मेरो छोरो पनि अब चाहिँ आउँछ होला, आउँछु चाहिँ भनेर मैले छोडिआएको छु, आउँछ होला सायद। अब चाहिँ म मेरो काम सुरु गर्छु साथीहरू। छिटो छिटो गर्दा मात्रै बिहान एकैछिनले बित्छ, बिहान मात्रै आफ्नोमा काम गर्नु पाइन्छ, दिउँसो फेरोमा हिँडिहाल्नुपर्छ, गाह्रो छ नि साथीहरू। अब चाहिँ म के भन्छ काम सुरु गर्छु साथीहरू, हेर्दै गर्नुहोला मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अहिले त कति चर्को घाम लाग्यो भने नि साथीहरू, घाम लागेर यस्तो भइराखेको छ बिहानीको मौसम साथीहरू। कस्तो दामी पो देखिँदो रहेछ है। अनि मैले सफा गरेको चाहिँ यति मात्रै छ साथीहरू। अनि म चाहिँ सुँगुरको चारो पनि लानु भनेको नि त, अनि डोको ल्याइराखेको छु, सुँगुरको चारो पनि लान्छु। यो मेरो स्ट्यान्ड भिडियो बनाउनलाई ल्याएको, तर खासै मैले अहिले चाहिँ स्ट्यान्डबाट भिडियो बनाएकै छैन कि साथीहरू, भ्याउँदैन नि त। अनि धेरै दिन भयो, आज चाहिँ स्ट्यान्डबाट भिडियो बनाऊँ भनेर स्ट्यान्ड बोकेर आएको छु साथीहरू। मेरो चप्पल पनि कति धेरै चिप्लो भयो कि, अनि यहीँ छोडेको छु। यी मकैहरू सबै ढलेको छ, यहाँ एक दुईवटा भचाएर राखेको छु साथीहरू। मकै पनि सबै बाङ्गो र टिङ्गो भइराखेको छ। हाम्रो मकै चाहिँ धेरै सुकिसक्यो साथीहरू। अब यो साउन अन्तिम अन्तिमतिर त भचाउने बेला पनि हुन्छ होला हाम्रो मकै। हेर्नुहोस् है साथीहरू, त्यति धेरै ठुलो ठुलो त फलेको छैन, ठिक ठिकै छ। अब यहाँसम्म मैले झार उखालेको छु, फेरि त्यहाँदेखि चाहिँ घाँस काटेको छैन मकैको पात। अब मकैको पात पनि काट्दै हिँड्नुपर्ने हुन्छ साथीहरू। ए भनेको आएन रहेछ, के भन्नु र। यो मकै चाहिँ कति धेरै ढलेको ढलेको क्या फेरि, एक भारी जस्तो त भाँच्चिनै सकेको छ होला। यो घाँस लानुपर्छ। घाँस त्यस्तै के भन्नु र।
घाँस काट्दै एकछिन झार उखाल्दै गर्दैछु मैले चाहिँ। चारो पनि अब चारो त्यसमा जाने बेला मजाले भेला पारेर जान्छु। अहिले चाहिँ म झारै उखाल्नु पर्ला। है साथीहरू, आज चाहिँ हामी चाहिँ सन्जुको फेरोमा छौँ। अनि यहाँ हामी तिनजनाले चाहिँ कोदोको बिउ उखालेर अरूले चाहिँ यहाँ बारी सफा गर्दै हुनुहुन्छ साथीहरू। यता तल पनि सफा गर्नुभएको छ। आज चाहिँ हामी सन्जुको फेरोमा छौँ साथीहरू। अब चाहिँ हामी खाजा खान
उयो झार त राम्रै उखालेन नि।
जान लागेको।
यो भोलि टुकुले खान्छ।
अनि यतिकोदेखि चाहिँ अनि कतिको उखाल्नु
यो कान्छीले झार कहिले राम्रो उखाल्नुहुन्न भन्ने कुरा मलाई थाहा छ।
यो झार उखालीबाट नै भोलि कम्प्लेन आउँछ भन नि, हेरिराख गाई।
मलाई कम्प्लेन आयो कि।
दुईजना चाहिँ खाजा बनाउनु जानुभएको छ। अब हामी पनि लाग्यौँ साथीहरू। जाऊँ साइली दिदी। के कुतकुती हो त्यहाँ? यहाँ समात्दा चाहिँ कुतकुती अरे।
यहाँ समायो नि त।
झन् साह्रो समातिदिन्छु अनि। ए, के भएको म?
मैले त अस्ति नै सक्यो भन्दै थियो सन्चुले।
ए, सकेको हो? हिजोतिर जस्तो छ, सुकेछ। ए, चप्पल लाउनु भएको कि? म त लाइन। लाइन।
चप्पल लाउनु भएन त नि काकी।
लाइन। आइहो, गलियो त।
कमली आज बोलिन।
मेरो फेसबुक चाहिँ भन्नुहुन्छ, तपाईँ चाहिँ नाचेको म देखिनुहुन्न त, म भन्दै थिएँ, मलाई पुग्दैन।
ए हो?
मान्छे त कहाँ नाच्छु र, नाचौँ त भन्छ नि, आमा नाचेको हुन्छ।
साइली दिदी नाचौँ भन्दा नि मान्नै हुन्न।
हामी त नाच्ने हो, गाउने हो।
नजाने पनि नाच्ने हो।
भएको ज्यानलाई हल्लाउने हो। मान्छेले भन्नेले भनुन्।
कस्तो दामी पहेँलो फुल फुलेको छ हौ मुना।
दामी।
कसले?
आयो है हामी त।
गाइसहरू।
छ कि यता?
हाम्रो खाजा साथीहरू आजको चटपटे, वाउ।
कुण्डलले पो सुहाएको होला है दिदी?
कमलले मलाई खुर्सानी दिएन।
डिउ यहाँ पनि छ, डिउ। अनि खाँदैछे यो मुनाले यहाँ खाँदैछ। कटुवाल्नी त्यहाँ छ, कटुवाल्नी बुढी। ए, कटुवाल्नी बुढीले बनाएको, तर म बनाएको भन्दैछ। यसले भन्नु खोजेको के होला कोनि। अनि यहाँ साइली दिदी हुनुहुन्छ हाम्रो।
आज त ब्युटिफुल देखेकी छु।
अनि यहाँ हुनुहुन्छ ऊ केटाकेटीहरू पनि सबैजना भएर यहाँ खाजा खाँदैछौँ साथीहरू। चटपटे एकदम पिरो अमिलो चट्ट परेको। साइली दिदी भेरी टेस्टी भन्दै हुनुहुन्छ। यो कटुवाल्नीले बनाएको मिठो बनाएछ यसले चाहिँ।
यो तेरो फोन त चलाउनु नि न।
आज म फिल्म हेर्नु भन्नु।
भयो, तर यहाँ त केही राम्रो दुईटा।
लु फेरि पनि हामी आइसक्यौँ है साथीहरू बारीमा। अब चाहिँ हामी यहाँ बिउ उखाल्ने।
आजको दिनमा त मेरो जुम्राले मार्नु लाउँछु भनेर।
यो के पो गर्छ नि ऊ? तिनटी त जुम्रा हेर्नु थाल्यो त।
अब जुम्रा आज त जुम्रा हेर्नु लाउँदा नि।
लु आज त सन्जुको मेलो त राम्रो छ कि क्या हौ, जुम्रा पनि हेर्नु पाउने।
नदुख्ने गरी हानेको, अलिक दुख्ने गरी हाने।
अनि अब नङै नभएपछि ऊ कमलीले हान्नु
हेरिनु खोज्ने गरी हान्दैन।
कटुवाल्नी चाहिँ अलिकति रिसाइराखेको छ, उसलाई चाहिँ के भन्छ झार उखाल्नु पठाएको अनि त्यही भएर रिसाइराखेको छ। अब के गर्नु होइन, कटुवाल्नी जे भए पनि अब
आजको दिन नरिसाई।
आजको दिन नरिसा।
वा तर फोनै ल्याइन।
समीरले मजाले हेऱ्यो। लु है साथीहरू, हामी चाहिँ यहाँ कोदोको बिउ उखाल्न सुरु गऱ्यौँ है। तिनजना चाहिँ
हाम्रो ड्युटी चेन्ज भन्दै थिए, हामी मानिनौँ।
हामी चाहिँ नमानेको अवस्था, नमानेको रिसाएर गए।
समीर किन चाहिँ यता र उता कुरेको हौ?
घाम पनि के हौ नलाग्नु नि हौ, धुम्म बरु परेको भए नि हुन्थ्यो।
पानी परेको भन्दा त घाम लागेको
त्यति साह्रो घाम त लागेको छैन।
पानी परेर त लास्टै
छ्या हो हौ दिदी, बरु घामै लागोस् नि।
बरु टाम घाम लागे नि लागोस्।
अन्त लास्टै सिक्सिको हौ पानीमा त।
सबैभन्दा यो बिउ उखाल्नु पो सिक्सिको हुन्छ त।
अन्त नि राम्रो पनि हुँदैन क्या होइन पानी।
हिलो हिलो भल्यात भल्यात हुन्छ।
ए आज त जसरी पनि नि, जसरी पनि आज त। अन्त नि रिस उठ्यो, कसम खाएको अरे। एकछिनमा आएर म फकाउँछु नि।
समीर अनि कस्तो देखियो भनेको भिडियोमा?
राम्रो कि नराम्रो हौ?
केही पनि भन्नुहुन्न भने।
यो हेरेको अर्थ भएन, राम्रो नराम्रो नछुटाउने मान्छे भएन।
झार त तितीले साह्रै।
एकचोटि मामा बाटो गएर उयो गर्ने कल गर्नु ल। एकचोटि सोधी हेर्छु। तर भ्याउँदैन हौ हामीले।
लु है साथीहरू, हामी चाहिँ घरतिर लाग्यो, छुट्टी भयो आजको लागि चाहिँ। आजको लागि चाहिँ हाम्रो छुट्टी भइसक्यो। हाम्रो साथीहरू यता हुनुहुन्छ। कस्तो हावा चल्यो हौ, मिठो पो भन्नु कि तितो पो भन्नु कि, आमा डर डर पनि लाग्छ हावा चल्दा। ओइ पानी पो आइगयो कि क्या हौ?
कमी हो भयो लु, जे भए पनि थोरै भए पनि लगाइदिए।
ऊ पानी आइसक्यो,
पानी पर्यो।
पानी पर्यो, कुद कुद कुद। लु जानु है साइली दिदी, ल दिदी आयो हौ। आमामामामामामा
मलाई नै नाच्न आएछ कम्मर मस्त।
बिर्स। They they कटुवाल्नी they, हान्दे हान्दे।
उसै नाच्छ अरे के?
के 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 गर्छौ होइन?
अनि अघि नाच्ने बेला अब नाचेको कुरा भन्दा चाहिँ कस्ले के भन्छ, कति खाल्ने रहेछ यो मुना त।
ऊ ऊ ऊ
ओहो ओहो,
ओहो मुना नाच्यो।
ओइ कस्तो हावा चलेको हौ?
कति चिसो नि
म भन्दैछु मेरो लुम्ने गरेर मजा
अन्त किन
अन्त किन किन क्या कहाँ छु जस्तो नि
किन
जान्छस् पो होला नि।
होला नि,
लु है यो कटुवाल्नी त पहिला जानु आँट्यो रे।
साथीहरू।
म नआउँदा के नि गर्छु?
आओस् न त, पानी होइन के हतार गरे कि?
हान्दै हान्दै।
परोस् न त नि। अब छुट्टी भएको बेला प्लास्टिक छ, आउनु पर्ने।
7 बज्यो पो होला।
हाँ?
हजुर।
7 बज्यो होला।
बस्नु आँट्यो। 47 भइसकेको थियो अघि नै।
ए, पानी पऱ्यो कि त नि, अब रोप्नु छैन, के गर्नु छैन।
यहाँ माथि बुझ्न त।
यहाँ माथि। अनि के थियो त अनि?
ओइ, कस्तो पानी पर्यो हौ।